अब देश दौडामा निस्किन्छु। अब म निस्किन खोजेँ मलाई समातेर थुनिहाल्छ। मेरो व्यक्तिगत स्वतन्त्रता छैन। कुरो चाहिँ संविधानको गर्छन् यिनीहरू, अनि मलाई लगेर थुनो अनि भोलिपल्ट छोडो। अनि म निस्किँदा चुनाव प्रभावित हुन्छ भनेपछि कस्तो खालको चुनाव गर्न आँटेको रहेछ त? र म के भन्छु भने सुशीला कार्कीज्यूलाई, ओम प्रकाश अर्यालज्यूलाई, तपाईँहरू कुन डिजाइनमा आएको आन्ध्र भोलि थाहा भइगयो, तपाईँहरू पनि यही बस्ने हो। शक्ति त आउला कुनै दिन, फेरि तपाईँहरूलाई पनि थाहा होला। सत्यको जित हुन्छ, सत्य जहिले अल्पमतमा हुन्छ तर विजय सत्यकै हुन्छ, त्यो कुरो मलाई थाहा छ। तपाईँहरू यो खालको खेल नगर्नुहोस्, तपाईँहरू मलाई यसरी दुःख नदिनुहोस्। त्यसले गर्दाखेरि अब हिजो मात्रै त्यो इन्डो पेसिफिकको आर्मीको के चिफ सिप यस्तै हेर्नुहोस्, कमान्डर है, किन उहाँहरू आउनुहुँदैछ डे टु डे? के छ यहाँ, के को खानी छ र यहाँ खरानी भएको देशमा? 2 करोड 90 लाख जनसङ्ख्यामा 1 करोड 60 लाख युवा युवती छैनन्, घर जम्मै खाली भयो, के बाँकी छ यहाँ? र बाँकी के छ? त्यसले गर्दाखेरि यो सबै कुरा र तपाईँहरूले आज एउटा नोट गर्नुहोला यहाँ यो भिडियो सेप्टेम्बर 3 मा मैले एउटा कुरो लेखेको थिएँ, सेप्टेम्बर 8 र 9 मा घटना भयो, मैले हुँदैछ भनेको थिएँ। सेप्टेम्बर 8 को 9:45 यहाँ भिडियोमा देखिन्छ, पहिल्यै टिबेटियन नागरिकहरू रातो रगतको त्यो लेखिएको बोर्डहरू साइनबोर्ड लिएर विद्यार्थीहरूलाई बोलाइराखेको देखिन्छ। भनेपछि आन्दोलन कसले गराएको त? कसलाई चाहिएको रहेछ यहाँ आन्दोलन? नेपालीलाई चाहिएको रहेछ सिंहदरबारमा आगो लाउने आन्दोलन, सर्वोच्च अदालतमा लाउने आन्दोलन, अनि यो निर्वाचनलाई स्वीकारिन्छ। र म के भन्न चाहन्छु भने यो सरकारलाई राज संस्था हिन्दू राष्ट्र र नि हाम्रो शक्तिलाई, हाम्रो शक्ति त जन्मियो, विद्रोहको बिरुवा रोपियो, जसरी तसरी बढ्छ, आज नभए भोलि बढ्छ, तिमीहरूलाई शान्ति हुँदैन। त्यसले गर्दाखेरि यो चुनाव रोकेर संविधान संशोधन गर्नको लागि सर्वपक्षीय सरकार बनाऊ, अहिले पनि मौका छ यो, होइन? र हाम्रो 12 बुँदे सहमति कार्यान्वयन गर्ने भनेको अहिलेसम्म ढाँटेको रहेछ हामीलाई है। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने फागुन 1 गते भोलि महाराजधिराज सवारी हुने कार्यक्रम आज जुन सिडिओले प्रतिबन्ध लाउनु भएको छ ती घेरा तोडेर नेपाली जनताहरू एयरपोर्टमा जान्छन्। यो कुरा तपाईँले बुझ्नुहोस्। जानुहुन्छ कि हुँदैन तपाईँहरू? घेरा तोडेर जान्छन्, जाने होइन? अब म के भन्छु भने कि ब्रिटिसका घरमा गएर दरमान बस्ने मात्रै गोर्खाली हुन्छ कि साँच्चै गोर्खाली हो भने यहाँ देखाउ न। अब साँच्चै गोर्खाली हो भने यहाँ देखाउ। ब्रिटिससँग गएर सलोट हान्ने, मारवाडीकामा गएर सलोट हान्ने मात्रै गोर्खाली होइन क्या। गोर्खाली हो भने साँच्चै गोर्खालीको अर्थ भनेको डराउँदैन, देश जोगाउनेलाई गोर्खाली भन्छ। देश जोगाउनु छ साँच्चै गोर्खाली भएर भोलि निस्क। निस्किने कि ननिस्किने साथीहरू भन त भोलि। र सम्पूर्ण काठमाडौँका व्यापारी व्यवसायी र नजिकका जिल्लाहरूमा रहनुभएका सम्पूर्ण राष्ट्रवादी शक्ति दाजुभाइ दिदीबहिनीहरूलाई एक मत भएर भोलि 12 बजी एयरपोर्टमा आइदिनु होला। महाराज धिराजलाई स्वागत गरौँ। शान्तिपूर्ण हाम्रो सभा हुन्छ, सभा होइन, महाराज धिराजलाई पुर्याउने हो, पोहोर पनि पुर्याएको थियो होइन। शान्तिपूर्ण ठाउँमा पुलिसले हस्तक्षेप नगरोस्। के अरे त्यो छोडौँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने भोलिको कार्यक्रम सफल बनाऊ, भव्य बनाऊ। र राजालाई पनि म एउटा कुरा के भन्छु भने हामीले धेरै दुःख पायौँ, तपाईँ पनि आँट गर्नुहोस्। अब तपाईँले भन्नुहुन्थ्यो मलाई नेपाली जनताले बोलाएका दिन म आउँछु भनेर भन्नुहुन्थ्यो। अब यहाँभन्दा नेपाली जनता छैनन् तपाईँलाई बोलाउने। अब त ढुङ्गो पनि बोल्ने दिन आइसक्यो। त्यसले गर्दाखेरि तपाईँले पनि आँट गर्नुहोस्। तपाईँलाई पनि हामी अब निर्मल निवास घेरेर तपाईँलाई छोड्नेवाला छैनौँ। निर्मल निवास घेरेर लगेर नारायण हिटीमा राख्छौँ।
राख्छौँ। चुनावको त कल्पनै नगर्नुहोस्। अहिले मलाई कतिपल्ट थुन्ने हो थुन, खरीको बोटमा लगेर झुन्ड्याउ, त्यहाँ कोलीश्वरमा छ खरीको बोट। सिडिओलाई भन्छु, आइजिबीलाई भन्छु, ओम प्रकाश अर्याललाई पनि भन्छु, लैजाऊ झुन्ड्याउ। तर तिमीले गरेको चुनाव जबरजस्ती गरेर मलाई थुनाएर गरेको चुनाव नि सफल हुँदैन, यो कुरा बुझ। धेरै ठुलो टप्का अब बाहिर छ, अब बाहिर गइसक्यो। त्यसले गर्दाखेरि यो भिडियो अस्ति एउटा भिडियो मेरो एक दिनमा 8 करोडले हेरेका थिएँ। मेरो विचारमा यो भिडियो म के भन्छु भने 3 पल्ट हेर्नुहोस्, 5 पल्ट हेर्नुहोस्, बुझ्नुहोस्, अनि चुनाव आवश्यक रहेछ कि रहन्छ भन्दै ल यो भिडियोतिर तपाईँहरू लाग्नुहोस्। यो भिडियो हेर्नुहोस् है र सबैले प्रसारण गरिदिनु होला यो भिडियो। ल नमस्ते।
भिडियो प्ले अन गरिदिनुको लागि म निवेदन गर्न चाहन्छु र यस पछाडि केही तपाईहरुको जिज्ञासा रहे पुनः यो भिडियो पश्चात तपाईहरुलाई हाम्रो अध्यक्षज्यूले फेरि पनि प्रकाश पार्नुहुने समेत म निवेदन गर्न चाहन्छु।
देश पश्चिमा शक्तिको नाङ्गो हस्तक्षेपको शिकार भएपछिको यो
त्यस्तो केही जिज्ञासा छन् भने सटिक रूपमा तपाईहरुले अहिले नै तयारी गरिदिनु हुनको लागि पनि म निवेदन गर्न चाहन्छु। धन्यवाद।
देश पश्चिमा शक्तिको नाङ्गो हस्तक्षेपको शिकार भएपछिको यो हाम्रो चौथो भिडियो हो। आज हामी पहिलो, दोस्रो र तेस्रो भिडियोको समीक्षा गर्नेछौँ।
हामीले पहिलो भिडियोमा एनइडी नेसनल इन्डोमेन्ट फर डेमोक्रेसीको नेपालमा भएको लगानीको भण्डाफोर गरेका थियौँ। तपाईहरू मध्ये कतिले विश्वास गर्नुभयो, कतिले गर्नु भएन। नेपाली मूलधारका सञ्चार माध्यमले त्यो कुरा दबाए पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यममा त्यो नग्न रूपमा आयो। भारतीय गार्जियनमा यो हेर्नुहोस्, अमेरिकी न्युयोर्क टाइम्समा यो हेर्नुहोस्, अर्को the grey जोनमा यो हेर्नुहोस्, रसिया टुडेमा यो हेर्नुहोस्। अझै विश्वास लाग्दैन? एलन मस्कले यो संस्थालाई दुष्ट संस्था, इभिल अर्गनाइजेसन भन्दै डीओजीई मार्फत युएसएड सँगै यसको बजेट कटौती गरेका थिए। यो पनि हेर्नुहोस्। यतिले पनि पुगेन भने एनइडीका पूर्व अध्यक्षको यो भनाइ पनि सुन्नुहोस्। हामीले 26 वर्ष अघि सिआइएले गर्ने काम गरिरहेका थियौँ र संसारभर सत्ता पल्टाउने गर्थ्यौँ। यति देखाउँदा पनि तपाईहरूलाई विश्वास लाग्दैन र? सोही भिडियोमा हामीले उनीहरूकै वेबसाइटबाट 25 करोड रुपैयाँ नेपाल आएको देखाएका थियौँ। के त्यो पनि तपाईहरूलाई विश्वास लाग्दैन? कसरी विश्वास दिलाउने? सोही संस्थाका निश्चल खरेलको यो भनाइले पैसा नेपाल आएको पुष्टि हुन्छ कि हुँदैन? उनी गर्वका साथ पैसा ल्याएर युवाहरूमा लगानी गरेको बताउँछन्।
यो काम गर्दै गर्दाखेरि डेफिनेटली हामीले इन्टरनेसनल सपोर्ट्सहरू लिएका छौँ, गभर्मेन्ट सपोर्ट लिएका छौँ, तर देशको सोभरेनिटीलाई लिएर कुनै पनि कम्प्रोमाइज गरेका छैनौँ र गर्दैनौँ पनि। र it's our right as an institution, एउटा राइट हो कि नेपालको कन्स्टिट्युसन अनुसारले इन्टरनेसनल लको आधारमा हामीले चाहिँ फन्डिङ रिसिभ गरेर काम गर्न पाउने हाम्रो एउटा अधिकार हो। एकदम अमेजिङ उदाहरणहरू देख्न पाइएको छ होइन, जसरी कोअर्डिनेसन भयो। I am so happy that Balen did amazing coordination होइन, उसले इन्डाइरेक्टली बसेर भए पनि यो प्रोसेसलाई फेसिलिटेट गरेको छ। So happy to have some hope like him.
यो भिडियोको समीक्षा सहित हाम्रो प्रश्न आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई छ।
दोस्रो भिडियोमा हामीले यिनै बालेन निश्चलबाट परिचालित हुन् भन्यौँ। सुमना श्रेष्ठ अमेरिकी डिफेन्स र बीसीजी ग्रुपसँग जोडिएकी छिन् भन्यौँ। तपाईहरूले विश्वास त गर्नु भएन, तर यसको साधारण खण्डन समेत कसैले गर्न सकेनन्। हामीले डिजिटल बीआरआई हुवाईको ठेक्का तोडिन्छ भनेका थियौँ, त्यो पनि भयो। हामीले जबरजस्ती महाधिवेशन गर्छन् भनेका थियौँ, गगन थापा मार्फत त्यो पनि भयो। सार्क बिउताउने कोसिस हुन्छ भन्यौँ, त्यो पनि देखिँदै आएको छ। सबै मन्त्रीहरू परिचालित हुन् र रासोपा एवं बालेनको शक्ति केन्द्र एउटै हो भन्यौँ, त्यो पनि प्रष्ट भयो। नेपाली भूमि तिब्बतीहरूको क्याम्प बन्छ भन्यौँ। अहिलेको गतिविधिमा चीनले ठाडो चेतावनी दिन थालेको छ। भारत आफैमा सशङ्कित छ, यसले देशलाई कता लैजान्छ?
हामीलाई युक्रेनको सम्झना आउँछ। त्यहाँ पनि यसरी नै सामाजिक सञ्जालको अल्गोरिदमले जेलेन्स्कीलाई जन्मायो र अन्तत देश नै समाप्त पार्यो। बालेन र रवि यिनै पात्र हुन्। विकल्पमा देखिएका गगन त अमेरिकी पोइन्ट अफ कन्ट्याक्ट र एमसिसीका लागि चारपाटा मुडेर थानकोट कटाउँछु भन्ने पात्र हुन्। हामीले यो एमसिसी सरकार हो भन्यौँ। सन् 2001 देखि नै एमसिसीसँग जोडिएका पात्र स्वर्णिम र सन् 2013बाट नेपालमा एमसिसीको बिउ रोपेर आजको स्थिति बनाउने बाबुराम अहिले सँगै देखिन थालेका छन्। हामीले ELAYES को दस्तावेज सार्वजनिक गर्यौँ। त्यहाँ युवा समूहलाई जोडेर स्याडो आर्मी छाया सेना निर्माण गरियो भनेर सोही दस्तावेजका कारण विश्व तरङ्गित छ, तर हाम्रा नेपालीहरूलाई यसले छोएन। हामीले त्यही संस्थाले गरेको सर्वे रिपोर्ट सर्वेक्षण प्रतिवेदन सार्वजनिक गर्यौँ। त्यहाँ नेपाली सेनालाई प्रयोग गर्ने, युवालाई प्रयोग गर्ने र सामाजिक सञ्जाल कसरी परिचालन गर्ने भन्ने सबै कुरा उल्लेख छ, तर कुनै पनि सुरक्षा संयन्त्र यस विषयमा बोलेनन्। जनताले त यसको पत्तो नै पाएका छैनन्। कम्तीमा हाम्रा दक्षिण र उत्तरका छिमेकीहरू भने यसबाट झस्किएका छन्।